म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही अपोजिसन र अरू केही भनेका अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्। त्यो हुन सक्ने कुरा हो, त्यो प्रमाणित गर्न सकिने कुरा अनि प्रमाण बनेर गराएका छन्। यति घटिया राजनीति राजनीतिका नाउँमा गर्नु हुँदैन। यो घटिया राजनीति हो। म त्यस्ता कुराहरूको जवाफ दिन पनि आवश्यक ठान्दिनँ। म तिनीहरूलाई सप्रिन मात्रै भन्न चाहन्छु। यति झुट, यति फरेब, यति घटिया राजनीति, झुटमा आधारित भएर यति घटिया राजनीति गर्नु हुँदैन। जहिले पनि झुट बोलेको छ, झुट बोलेको छ, झुट बोलेको छ, यस्ता कुराहरू कति समय टिक्छन्? त्यसकारण यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन पनि चाहन्छु।
यो कस्तो अपराध हो? यो क्षम्य हुन्छ? कहिलेसम्म तिमीहरू यस्तो शासन गरिरहन्छौ त साथी हो भन्ने प्रश्न त आयो नि त। प्रधानमन्त्रीको प्रमण्डलका मान्छे फर्केर आएनन् भन्ने कुरा दावा गरेछ। कस्तो ढुङ्गाले बनेको मान्छे रहेछ गाँठी हो, लडिरहन्छन् यिनीहरूलाई लागि निर्लज नकचराको के दबाई हुन्छ भनेको नि। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे त नाङ्गा बाबा नहुने नि। अब केपी ओलीले त्यो मध्ये के चाहिँ पढेको छ र के आधारमा त्यो भने हो त? ल अब नराम्रो शब्द के भन्ने होइन, मसँग राम्रो शब्द बाँकी नै छैन होइन। त्यो कसले पत्याउने त? नेपालमा कम्युनिस्ट आन्दोलन छ त, यिनीहरू कम्युनिस्ट हुन् त, यिनीहरूको आचरण कम्युनिस्ट अनुकूल छ त, यिनीहरूको जीवन पद्धति, यिनका नीतिहरू कम्युनिस्ट अनुकूल छन् त? एउटा नेता स्वास्नीलाई यो राष्ट्रले, त्यो पार्टीले भन्नु, अब होइन, कतिसम्म बोक्नुपर्ने, केसम्म बेहोर्नु पर्ने, मेरो भनाइ यति हो।
पार्टीले नै भनौँ
कति हुनुपर्ने त? ल विद्या भण्डारीको, मदन भण्डारीको स्वास्नी हुनुभन्दा पर्ने त केही योग्यता छैन, त्यो जमाना थाहा छ। अब अहिले त जस्तो रमेश लेखकमाथि त्यतिका प्रश्न उठे, रामहरि खतिवडामाथि त्यतिका प्रश्न उठे, मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बदनाम गराउने भनेको त ठुलो अन्तर्राष्ट्रिय अपराध हो नि। अब विद्या आउने बित्तिकै के हुन्छ? या त एमाले विभाजित हुन्छ, होइन भने त्यहाँ चाहिँ डरलाग्दो गुटबन्दी हुन्छ। त्यही हो त एमालेको माग, त्यही मागेको एमाले, त्यही भूमिका विद्या भण्डारीको देशको आवश्यकता हो त। त्यसबाट अब नराम्रो शब्द के भन्ने होइन, मसँग राम्रो शब्द बाँकी नै छैन।
उनको भनाइ चाहिँ अन्तर्राष्ट्रिय अवस्थाबाट पनि मलाई स्वीकार अथवा यसरी आउनुपर्ने कुरामा र सबै अवस्थाले गर्दा म आएको भनेपछि चाइना पनि गएर आएको मान्छे हुनुहुने र उहाँ सम्मान पाएको कुरा, यसले एमालेमा किन यस्तो किसिमको सङ्कट ल्याउन खोज्दै त्यसो भएदेखि अन्तर्राष्ट्रिय दबाब स्वरूप हुँदै सोध्दैछ कि अथवा
होइन, ल त्यो नै हो भने पनि विद्या भण्डारीको त्यस्तो अन्तर्राष्ट्रिय पर्सनालिटी के हो त, त्यो थाहा पाउनु पर्यो नि। त्यसले के हो त उनको योग्यता हो, विज्ञता हो, भाषा हो, धर्म हो, संस्कृति हो, सङ्घर्ष हो, के हो त भने नि। जस्तो नेल्सन मण्डेला चाहिँ 27 वर्ष जेल बसे, उनको एउटा अन्तर्राष्ट्रिय पहिचान र व्यक्तित्व बन्यो होइन। अब त्यस्तै प्रकारले गान्धीको पनि एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व थियो। गान्धीलाई चाहिँ एउटा कार्टुन जस्तो लिन्थे अङ्ग्रेजहरू, चप्पल लगाएर हिँड्थे इत्यादि गर्थे, एउटा यो कार्टुन पागल म्याडम्यान नै भन्थे नि त, अङ्ग्रेजले त उनलाई पागलै भन्थे नि। तर उनले चाहिँ ऊ पागल थिए कि देशभक्त एउटा अभियन्ता थिए भन्ने कुरा समयले सिद्ध गर्यो। अन्तर्राष्ट्रिय व्यक्तित्व त्यसरी बनेको हुन्छ। माओको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व थियो। मदन भण्डारीलाई पनि Karl Marx lives in Nepal भनेर न्युज विकले एउटा हेडिङै लेखेको थियो। विद्या भण्डारीको चाहिँ त्यस्तो के छ त सुन्न पाउनु? जस्तो प्रचण्डकै पनि हामीले मन नपरे पनि परे पनि एउटा अन्तर्राष्ट्रिय पहिचान बनेको छ प्रचण्डको पनि। बाबुरामलाई त अन्तर्राष्ट्रिय बनाउन गाह्रो भइरहेछ र एउटा कुनामा थन्किएर रवि लामिछानेको चक्कर काट्नुपर्ने स्थिति भइरहेछ भने विद्या भण्डारीको त्यस्तो के हो त? ल उनले भनेकै कुरा रहेछ, हो चाहिँ के त त्यस्तो? त्यस्तो उनको के चाहिँ हो त्यस्तो? यो भन्ने 1 2 3 हुनु पऱ्यो नि त। सोनिया गान्धीलाई कति मुस्किल पर्यो, नेताकै स्वास्नीको नाममा ल्याउनु खोजेको थिए, भएन। त्यहाँ सुषमा स्वराजले यदि सोनिया गान्धी प्रधानमन्त्री भइन् भने म आत्मदाह गरिदिन्छु भन्दिन्। बाठी रहेछन् क्या सोनिया, नहुने निर्णय गरिन् र मनमोहन सिंहलाई चाहिँ अगाडि सारियो। उनी त्यहाँ सायद दुई ठाउँ भयो क्या प्रधानमन्त्री भए। उनको राम्रो एउटा खालि एकजना टेक्नोक्रेट मात्रै थिए, एकजना इकोनोमिस्ट मात्रै थिए उनी। भारत जस्तो मुलुकलाई एक समय चाहिँ नेतृत्व दिए। अब अटल बिहारी वाजपेयीको पनि एक प्रकारले अन्तर्राष्ट्रिय व्यक्तित्व थियो, त्यस्तोलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ हाम्रो विद्या भण्डारीको चाहिँ त्यस्तो के हो त?
अब कम्युनिस्ट एकता गर्ने कुरामा चाइनाले खेल खेल्दैछ कि प्रश्नहरू मिल्न खोजेका हुन् त यो नेतृत्वमा भन्ने पनि एउटा बहस त गर्छन् नि।
तपाईँलाई होइन, त्यो कसले पत्याउने त?
हो।
नेपालमा कम्युनिस्ट आन्दोलन छ त? यिनीहरू कम्युनिस्ट हुन् त? यिनीहरूको आचरण कम्युनिस्ट अनुकूल छ त? यिनीहरूको जीवन पद्धति, यिनका नीतिहरू कम्युनिस्ट अनुकूल छन् त? उनीहरूले त के गरेका छन् भने कम्युनिस्ट लडाइँको नाममा आफ्नै पार्टीलाई तोडफोड गरे र केपी ओलीलाई डाँडा कटाइदिए र चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिए। त्यस्तो कम्युनिस्ट हुन्छ? त्यो कम्युनिस्टसँग सम्बन्धित नेपालमा कोही पनि कम्युनिस्ट छैन। यो कम्युनिस्ट आन्दोलन नै क्यारिकेचर हुन्। आफू हुनको लागि यिनीहरूले कम्युनिजमलाई एउटा ब्रान्ड मात्रै गरेका हुन्। कम्युनिजम भनेको त नीतिमा देखा पर्नु पर्यो नि त। खोइ कहाँ चाहिँ कम्युनिस्ट भन्ने छ त? यो ठाउँमा चाहिँ कम्युनिस्ट भएन, सशस्त्र आन्दोलन गर्नुपर्नेमा शान्तिपूर्ण भयो, गैर संसदीयलाई जोड दिनुपर्नेमा संसदीयमा जोड दिइयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई हेर्नुपर्ने यसरी थियो यसरी हेरियो भनेको विद्या भण्डारीले त सुनेको पनि छ जस्तो लाग्दैन मलाई। कम्युनिस्ट एकताको कुरा चाहिँ फेरि अर्कै हो। के हो त? आइएमएफ भनेको के हो? वर्ल्ड ब्याङ्क भनेको के हो? एडिबी भनेको के हो? तिनीहरूले कसरी काम गर्छन्? के बुझाइछ त त्यसबारेमा विद्या भण्डारीको? बेकारको कुरा हो
यो एउटा आवेगको रूपमा अगाडि बढ्दैछ नि।
होइन, त्यस्तो होइन। केपी ओलीले एकलौटी एमालेलाई दुरुपयोग गरे, त्यो सहन नसकेका पदबाट विमुख भएका, अघि तपाईँले योगेश भट्टराईको कुरा गर्नुभयो, तपाईँले सुनिहाल्नुभयो यो ईश्वर पोखरेलको रोदन, अर्काको युवराज गेवालीको सुन्नुभयो, अर्काको सुन्नुभयो, जसले पद प्रतिष्ठा पाए। अब अहिले शङ्कर पोखरेल खबरदार भन्दैछन् किनभने उनी पदमै छन्, विष्णु पौडेल चुप्प छन् किनभने उनी बिचमा बसेर तर मार्नेवाला परे। अब रघुपन्त सघुपन्त बोल्दैनन्, जसले खान पाएको छैन तिनीहरू मात्रै ख्याङ ख्याङ गर्छन्। मैले बुझेको त्यति हो। खान पाएका चुप्प लागेछन् होइन। केपी ओलीले अन्ठसन्ठ कुरा गरेर चाटा स्वास्नी मदनका भनेर मरेको मान्छेलाई पनि बदनाम गर्ने यतिसम्मका बेइमान हुन् नि यिनीहरू त। यो कुनै नीतिसँग कुनै वैचारिक कुरा हो र मरिसकेको मान्छेका स्वास्नी कतिवटा थिए भन्ने कुरा एउटा महत्त्वपूर्ण चाहिँ सभामा प्रधानमन्त्री जस्तो व्यक्तिले उसको स्वास्नीलाई मञ्चमा राखेर उद्धरणमा ल्याइरहनु आवश्यक छ र? त्यो हदसम्म उनीहरू चाहिँ एउटा ईर्ष्या भावले, नकारात्मक भावले बुझिराखेका हुन्छन्। अब यो कुरा कम्युनिस्टसँग सम्बन्धित छ त? नेपालमा कम्युनिस्ट कुनै बहस छ नेपालमा? यस्तै हुन्छ कम्युनिस्ट भनेको, नेपाली सेनालाई राखेर शास्त्रीय सङ्घ संस्था र पद्धति परम्पराहरूलाई बोकेर त्यसैमा हेलिएर अगाडि जानेहरूले कहिले कम्युनिस्ट क्रान्ति गर्छन्?
तर प्रचण्ड अहिलेको अवस्थामा उनी एकता गर्न चाहँदैन।
एकता गर्न चाहँदा हुन् नि, तर त्यसको नेता आफू हुनुपर्छ। प्रचण्डलाई नचिनेको हो र? केपी ओलीसँग एकता किन गरे भने मरिहाल्छ यो, त्यसपछि मेरो भनेर प्रचण्डलाई नचिनेको कसले छ र? बाबुरामको त केही बुद्धि छैन अरे, प्रचण्डको बुझाइ, प्रचण्डको चाहिँ भयङ्कर बुझाइ छ, बुद्धि छ अरे, बाबुरामको चाहिँ केही पनि बुद्धि छैन अरे। ल, अब प्रचण्ड भनेका यिनै त हुन् नि, छोरीलाई अगाडि बढाएको छ, बुहारीलाई अगाडि बढाएको छ होइन, महँगो जीवनशैली अपनाएको छ, सबै हामी देखिरहेछौँ। त्यस कारणले यो प्रचण्ड प्रकाण्ड भन्ने कुरा होइन, यो चाहिँ यिनीहरूको आफ्नो वैयक्तिक पदीय स्वार्थको लडन्त भिडन्त हो र नेपाली जनतालाई कहिले वामपन्थको नाममा, कहिले मध्यपन्थको नाममा, कहिले राजतन्त्रको नाममा, कहिले हिन्दुत्वको नाममा, कहिले अब ओली त अब रामको, शिवको, ठोरीको पो कुरा गरौँ, त्यस्ता नि कम्युनिस्ट हुन्छन्। रामको प्रकरण, रामायणको प्रकरण, महाभारतको प्रकरण भनेको एउटा मिथ न हो। मिथलाई वामपन्थले भौतिकवादी दृष्टिकोणले कसरी बुझ्छ र व्याख्या गर्छ त? त्यो पो चाहिएको हो र। राम नेपालमा जन्मेका हुन् भनेर लगाइदिए। मिथको पात्र पनि कहीँ जन्मिन्छ? जस्तो भनेकै छ, सीता हलो जुत्ता फेला परिन् भनेको छ, हलो जुत्ता पनि मान्छे फेला पर्छ र?
कथनको कुरा मात्रै हो त्यो।
मिथ क्या, कथन सथन होइन, मिथ हो। मिथ भनेको हिस्ट्री हुँदैन, एउटा कल्पना जस्तो हुन्छ त्यो। तर त्यसलाई यसरी प्रस्तुत गरिन्छ, मान्छेलाई के लाग्छ भने यो वास्तवमा घटेको घटना हो कि भने जस्तो। जस्तो रामको कुरा छ, रामायणको, महाभारतको कुरा छ, द्रौपदीका त्यागहरू छन्, त्यो एउटा आदर्श पात्र परिकल्पना गरेर समाजलाई दिग्दर्शित गर्ने लेखकहरू चाहिँ एकदम विलक्षण, जस्तो महाभारत र रामायणको जुन लेखनी छ संसारमा त्यस्तो महाकाव्य आजसम्म भएको छैन र न भूतो न भविष्य कहिले हुँदा नि हुँदैन। तर यसको महत्त्व भनेको काव्यिक महत्त्व हो, यसको ऐतिहासिक महत्त्व होइन। त्यसकारण यो मिथ जस्तो चाहिँ देखिन्छ। हालाकि अब यो मिथ थिएन इतिहास थियो भनेर अनेकौँ त्यसमा अध्ययन सर्वेक्षणहरू नभएका भन्ने कुरा होइन। अब केपी ओलीले त्यो मध्ये के चाहिँ पढेको छ र के आधारमा त्यो बनायो त? ल, राम जन्मेका हुन्, ठोरीमै जन्मेका हुन्, के आधारमा त, कसरी जन्मेका हुन् त? सीता त हलो जोत्ता फेला परिन्, राम चाहिँ हुनु पर्यो नि त क्लियर कट कुरा। यहाँ नेपालको इतिहास त स्थापित गर्न सकिँदैन। कुनै पनि नेपालीले हाम्रो देशको इतिहास कसरी सुरु भएको भन्ने कुरा सुविचारित भनेको मैले अहिलेसम्म सुनेको छैन। त चाहिँ आप्रवासी, म चाहिँ आदिवासी, भूमिपुत्र, कोही बनारसबाट आएको, कोही कहाँबाट आएको भन्छन्। त्यति त थाहा छैन नेपालीलाई, अनि रामको कुरा कसरी थाहा पाउँछन्? गहिरो गरी चिन्तन मनन गर्ने, जस्तो प्रज्ञा प्रतिष्ठान छ, प्रज्ञा प्रतिष्ठानमा यस्ता खालका विचार विमर्शहरू गराउनु, प्री हिस्ट्री, हिस्ट्री, आर्काइभ्सहरू, इन्स्क्रिप्सनहरू, पाटी पौवा, मठ मन्दिर मस्जिदहरू कसरी बनाएका, कसले बनाएका, त्यसको आर्ट कस्तो हो, त्यसको पुरातात्विक महत्त्व कति हो, त्यसको ऐतिहासिक महत्त्व कति हो भन्ने कुरा त मान्छेले हृदयङ्गम गरेका छैनन्। अनि राम कहाँ जन्मेको भन्न सक्छन् त यिनीहरूले? अहिले कति जति पनि छन् यहाँका पाटी पौवाहरू सबै सिद्धिसके। त्यो सबै पाटी पौवा निजीकरण। मलाई अघि हिजो पुरातत्व विभागमा गइरहेको थिएँ, रिसाइरहेको थिएँ, नगरपालिकाले यसो गर्यो उसो गर्यो, हाम्रो पुरातत्व सब बर्बाद भएर गइसक्यो, कुरा बुझ्ने कुरा छैन, लुम्बिनी अस्तव्यस्त भइसक्यो। जानु त लुम्बिनीमा कस्तो स्थिति छ? नेपालको सबैभन्दा पवित्र र पूजनीय स्थल हो नि लुम्बिनी भने त। विश्वलाई एउटा धर्म दिन सक्ने, बुद्ध धर्म दिन सक्ने एउटा चाहिँ युगद्रष्टा जन्मेको ठाउँ हो नि लुम्बिनी भने। र तिनको दरबारको भग्नावशेष, त्यो लुम्बिनी कपिलवस्तु परिसरको स्थिति के छ भन्ने कुरा त्यहाँ त अझ यिनीहरू त विश्वलाई शान्तिको एउटा सन्देश दिने, विश्वदूत दिन सक्ने भनेर गौरव गर्ने, अनि त्यहाँ चाहिँ धर्म कर्म गर्न आएका भिक्षुहरूलाई चाहिँ मारिदिने। ल हेर नेपालीको बुद्धि। अब यो बुद्धिले शान्ति कायम हुन्छ? सन्देश के जान्छ त? लुम्बिनीमा एउटा जापानी भिक्षु चाहिँ मारियो भनेपछि यसको सन्देश कस्तो जान्छ? त्यतातिर एक दिन पनि छैन। अनि कसकी स्वास्नी राष्ट्रपति हुने, कसको लोग्ने परराष्ट्र मन्त्री हुने, कसकी बुहारी मेयर हुने, कसकी छोरी मन्त्री हुने, त्यही हो लोकतन्त्र भनेको।
भनेपछि प्रचण्ड हेड नभएसम्म आफू अगाडि बढ्दैन अथवा उनको चाहना त्यही भइरहेको छ। जस्तै अहिले त एक हिसाबमा उनको केही नचलेर होला चुप लागेका छन्, तर अब आउने चुनावपछिको कुरा अथवा बिचैमा ओलीले शेरबहादुरले दिएनन् प्रधानमन्त्रीको पद भनेपछि प्रचण्डको दाउ त्यस्ता हुन सक्छन् अथवा यो राजनीति कस्तो भइरहेछ?
होइन, उनले चाहिँ अब ब्लन्डर गरे होइन। अहिले नेपालको राजनीति जहाँ आइरहेछ त्यसको कारक त प्रचण्डै त हुन्। किनभने प्रचण्डहरूले 5 दलीय गठबन्धन गरेर केपी ओली विरुद्ध मत मागेका हुन् होइन त। थपक्क नै प्रधानमन्त्री नहुने बित्तिकै केपीको बरन्डामा गएर हात लगाएको कि होइन, त्यहाँबाट सबै राजनीति बिग्रिन थाल्यो। त्यसको वैधता त्यही दिन सिद्धिएको। अब तपाईँसँग म यहाँ कुरा गर्न भनेर आएँ, यसो विचार गर्ने मलाई मन परेन भएको, आज म गर्दिनँ भन्नु पाइन्छ? चित्त बुझ्दो एउटा लजिक हुनु पऱ्यो नि। जस्तो हिजो एउटा गायक कहाँ गाइरहेको थिएँ, गाउँदा गाउँदै भक्कै लडे, त किन लडेको भन्न त पाइएन होला नि त। तर ऊ भारतमा पनि अहिले चाहिँ एकजना ठुला गायक दुर्घटनामा परेका छन्, कैयौँ उनका चाहिँ प्रोग्रामहरू सेट थिए, दुर्घटनामा परे, ती प्रोग्रामहरू स्थगन भए। किन स्थगन भएको त कसैले पनि भनेन नि। जस्तो हामी कहाँ नि यहाँ कुन चाहिँ कुमार सानु कि उदित नारायण भन्नेको यहाँ आएर गीत गाउने भन्थे, मोलतोल मिलेन कुरा, कार्यक्रम ड्रप भयो होइन। अब हुनु पऱ्यो नि त केही। उनीहरूले त ओली प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, सङ्घीयता खान्छ, लोकतन्त्रका उपलब्धिहरू गुम्ने हुनाले हामी चुनावी गठबन्धन गर्छौँ भनेर चाहिँ उनीहरू गठबन्धनमा गए। नेपाली जनताले उनीहरू तदनुरूप मतदान गरे। ठ्याक्क माथि आएर त उल्टो पो फेरि सरकार दिन्छन् त। अब यो कसले दिएको त ल? यो यसमा काहीँ पनि प्रचण्ड बाहेक अरूको त्रुटि छ त? सबभन्दा ठुलो पार्टी। अब उनको भनाइ के थियो भने मलाई प्रधानमन्त्री दिनुपर्छ भन्ने कुरा थियो। अब उनलाई प्रधानमन्त्री कसरी दिने? उनको 32 छ, नेपाली काङ्ग्रेसको 88 छ, अनि कसरी प्रधानमन्त्री उनलाई दिने त? मैले भन्दा थिएँ पालो उनको हो, नदियो भने हुँदैन। मैले त मेरो त धारणा त्यो थियो,
त्यो कुरो चाहिँ त्यहीँबाट बिग्रेर आएको थियो होइन?
तर बिग्रो देखिछ नि त, वैधता रहेन। अब शेरबहादुरलाई चित्त दुख्ने नै भयो नि, आफ्नो काङ्ग्रेसको मत होइन त्यो, त्यो पनि यस्ता कट्टर काङ्ग्रेसहरूको मत थियो जसको हात चाहिँ माओवादीले काटिदिएको थियो जनयुद्धको ताला। डुडे हातमा गएर चाहिँ पार्टीको निर्णय भनेर उनीहरूले चाहिँ त्यही माओवादीलाई भोट खसालिदिए। घबला गुप्लु यो समाजवादीको भन्नुहोस् जसको भन्नुहोस्, न त समाजवादीले दुई ठाउँ पनि जित्ने थिएन नि। समाजवादीले मेरो विचारमा राजेन्द्र पाण्डेले जित्थे होला, प्रेम आलेले जित्थे होला, त्यो दुई सिट मात्रै उनले जित्ने, अरू जम्मै हार्थे। 10 सिटमा 2 सिट जित्थे होइन, त्यो बाँकी सबै काङ्ग्रेसको मत हो।
भनेपछि
अब त्यसरी जिताएर लिएर आउने बित्तिकै अनि घात गरेर एमालेलाई चाहिँ साथ लिएर सरकार बनाउनु त्यो मिल्यो त? मोरल्ली लेजिटिमेसीको हिसाबले कुनै पनि हिसाबले मिलेन त्यो। तर उनीहरूले त्यो गरे, ल ठिकै छ, एउटा मान्छेको जिन्दगी गल्ती भइहाल्छ, प्रधानमन्त्रीका लागि यिनीहरू जन्मेका हुन् होइन, यिनीहरू खानाका लागि जन्मेका भने जस्तो मान्छे नै हुन् नेपालका। लोकतन्त्र र के के जातिलाई कम्युनिजमलाई ब्रान्ड बनाए। अब त्यसको लोकप्रियता थियो, राजाको शासकीय शैली पनि निरङ्कुश थियो, युग र समय थाहा पाउँदैन थियो, त्यसको फाइदा लिँदै यिनीहरूले भन्नु पऱ्यो आफूले मन परेको व्यवस्था चाहिँ कायम गरे। अब त्यो अनुसारको आचरण गर्नु पर्थ्यो पर्दैन थियो त? त्यो अनुसारको आचरण पटक्कै भएन, अब पटक्कै भएन, ल ठिकै छ। त अब यहाँ गलत कहाँ छ भने त्यहाँ ठिकै छ, यस्तै पनि खाउँ गरौँ सक्यो, तर यहाँ समस्या कहाँ पऱ्यो भने हामीले कर तिरेको तिरे गर्नुपर्ने, उनीहरू एमडी फेरेको फेरेको फेरे गर्ने, हामीले चाहिँ लोड सेडिङ खबेको खबै गर्नुपर्ने, त्योसँग जोडिएका व्यापारहरू पनि हामीले नै ध्यान दिनुपर्ने। अब कहिलेसम्म हामी त्यो गर्न सक्छौँ त भन्ने कुरा, न कल कारखाना खुल्छ न सुशासन हुन्छ। एउटा काम गर्न चाहिँ यातायात व्यवस्था विभाग गयो भने 3 घन्टामा हुनुपर्ने काम चाहिँ 3 महिना लाग्छ। त्यो लाइसेन्सको चाहिँ भरेको भरे डेटै एक्सपायर हुन्छ अरे नि, के भनेको त्यो मैले बुझिनँ, के हो त्यो भनेको?
समय नआउने, इन्ट्री नहुने,
त्यो डेटै एक्सपायर हुने, यो हदसम्म चाहिँ उनीहरू नेग्लिजेन्स देखेन। हिजो कहाँको तराईको एउटा पत्रकारले गर्दा चाहिँ जिल्लाका 12 1:30 बजे उनीहरू हिसाब किताब मिलान गरिरहेछन्। पत्रकार चाहिँ रातिको समयमा तपाईँ आउनु हुँदैन भन्ने थाहा छैन, उसलाई प्रति प्रश्न गरेको, तपाईँहरूलाई पनि रातिको समय अफिसमा काम गर्नु हुँदैन भन्ने थाहा छैन, ठेकेदारसँग बसेर पत्रकार पनि कडै रहेछ। अब उसको ज्यानको प्रश्न आयो अब अहिले आएर, लोकतन्त्र हो त यो।
यहाँ मन्त्री नै यहाँ सरोवरमा लाखौँ बार्गेनिङ गरेका अडियोहरू आउन थालेका छन् अहिले।
अब यो त त्यसैले मान्छेले राजालाई सम्झेको, यही कारण हो जसले गर्दा मान्छेले राजालाई सम्झे। यदि त्यस्तो हुन्थ्यो भने त्यो मन्त्रीको जागिर गइसक्थ्यो हिजै। अब अहिले त जस्तो रमेश लेखकमाथि त्यतिका प्रश्न उठे, रामहरि खतिवडामाथि त्यतिका प्रश्न उठे, उनीहरूले त अझ अन्तर्राष्ट्रिय अपराधै गरिरहेछ। मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बदनाम गराउने भनेको त ठुलो अन्तर्राष्ट्रिय अपराध हो नि। त्यस्तो कुरा त पचेर गयो भने त्यो मुला गरिब एउटाले 15 लाख रुपियाँ बार्गेनिङ गर्यो होला, कस्तो कुरा भयो त? यो कस्तो कुरा हो भन्ने प्रश्न चाहिँ अब गम्भीर भयो। कहिलेसम्म तिमीहरू यस्तो शासन गरिरहन्छौ त साथी हो भन्ने प्रश्न त आयो नि त। यस्तो किन भयो त भन्दा काहीँ पनि योग्यता र विज्ञता भएन। नेता स्वास्नी भएपछि, नेता छोरो भएपछि, नेता बुहारी भएपछि, नेतालाई रिझाएपछि, 2 करोड रुपियाँ लगेर दिएपछि जुनसुकै पद बजारमा किन्न पाइयो। लोकतन्त्र हो त हामीले भनिदिएको। राजदूतमा यही गर्यो, विश्वविद्यालयलाई उपकुलपतिहरू यसरी नै बिक्रीबट्टा गरियो। मन्त्री पद अब उसले त्यसरी नै किनेको होला त कमाउनु परेन, मालगुजार भएको होला। अब चुनावमा भनेकै छ हाम्रो सुनिल शर्माले 35 लाखदेखि 2 करोडसम्म नदिकन मैले नगरपालिकाको मेयरको उम्मेदवार पाएँ भन्ने मान्छे अहिलेसम्म भेटेको छैन भनेको छ। अब हाम्रो प्रेम आलेले खुल्लम खुल्ला कति घोटाला भएको छ पोखरामा र कति घोटाला भएको छ भैरवा विमानस्थलमा, खुल्लम खुल्ला बनिरहेको स्थिति छ। अब बाल मन्दिरको कथा जिउँदैछ, ललिता निवासको जिउँदैछ, सेरा दरबारको जिउँदैछ, गिरिबन्दीको कुरा गरिरहनै परेन। अनि मान्छेले राजा सम्झिँदैन, राजाले त्यो सब बचाएर राखेको, बल्कि प्रधानमन्त्री निवास भनेर ललिता निवास छुट्याइदिएको, त्यसको हर्जना दिइसकेको, दिन बाँकी केही पनि थिएन। यिनीहरूले त प्रपञ्च गरेर यो ललिता निवास त सुवर्ण शमशेरको भयो भन्न थाले त। अब यो कस्तो अपराध हो? यो क्षम्य हुन्छ? बाल मन्दिरको कुरा पनि यही हो। गणेशमानको छोरी भन्दैमा हामीले मानिहाल पटक पटक परिवारैलाई चुनाव जिताइदियौँ, ढोग्यौँ, के ल्याकत थियो र तिनीहरूको? तर प्रजातन्त्रको लागि त्याग गरेका वयोवृद्ध नेता लौह पुरुष भनेर हजुर गणेशमान दिवंगत हुँदा म पनि श्रद्धाञ्जली दिन गएको थिएँ ठमेलमा। उनको चाक्सीबारीको घरदेखिको लाइन रत्न पार्कसम्म थियो। किन दिएको त त्यो सम्मान? सम्मान पनि दिनु, गोजीमा पैसा पनि हालिदिनु, उनकी छोरीलाई बोक्नु, स्वास्नीलाई बोक्नु, बुहारीलाई बोक्नु, सन्तानलाई बोक्नु। हामीले अब प्रकाशमानको छोरो रेडी होला त्यहाँ। अनि यो चाहिँ के ऋण खाएको हो त हामीले भनेको?
त्यसैको स्वरूप आयो रासोपा। अब अहिले एक किसिमको प्रकरण बढेको छ, जस्तै रवि लामिछाने सभापति रासोपा, पूर्व गृहमन्त्री, उनी जेलमा बसिरहेछन्, तर उनलाई अन्याय भयो भनेर न्यायमूर्ति लगायत जस्तै मनिषा कोइराला पनि राजा चाहिन्छ भनेर हिँड्ने मान्छे उनी गए हिजो, यता बलराम केसी र पूर्व न्यायाधीश उनी पनि गए। यो कसरी बुझ्ने जनताले डाक्टर साहब, यहाँ के भइरहेछ खासमा?
यिनीहरूको जस्तो तपाईँहरूले जसरी यो प्रोजेक्सन गर्न खोज्नुहुन्छ होइन, यहाँबाट पनि यसको एउटा वे आउट निकाल्न सकिन्छ। तपाईँहरूले बुझेर गर्नुहुन्छ कि प्रायोजित गर्नुहुन्छ कि, यो पनि गम्भीर विषयवस्तु छ क्या। जस्तो हो तपाईँले यो पूर्व न्यायाधीश के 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 भन्नुभयो, मैले हिजो एउटा स्वागत नेपालको सुने, उनले मात्रै लजिकल कुरा गरेको मैले सुने। यो जनमत, यो हस्ताक्षर भन्ने चाहिँ व्यवस्थाको प्रश्नमा, महत्त्वपूर्ण राष्ट्रिय प्रश्नमा मात्रै हस्ताक्षर क्याम्पेन गरिन्छ। कोही मान्छे चाहिँ एउटा विषयमा अभियुक्त भएर गएको छ, अरू कुराहरू भएका छन्, अब नाम नलिनु, उल्लेखै गर्ने बित्तिकै यहाँ त रासोपा यो हर्क साम्पाङ र बालेन शाहहरूको पङ्क्ति त यस्तो रहेछ, आँ गर्यो कि निन्द्रै खलबलिन्छ, मुख छोडिहाल्छन्। किन घानमा पर्ने, घरको खाएर यस्ता कुरा गरेर किन आफू विवादमा तानिने, तनावको भारी। त्यस कारण मलाई स्वागत नेपालले भनेको त्यो कुरा चाहिँ इम्पोर्टेन्ट लाग्यो। त्यस्तो बेलामा मात्रै हस्ताक्षर गरिन्छ जब त्यहाँ कुनै जस्तो रङ्गभेद छ, जस्तो नेल्सन मण्डेलाले निकाल्नु पर्यो, यासिर अराफातको प्यालेस्टाइनीहरूको के हुने, अन्तर्राष्ट्रिय मुद्दाको हिसाबले हेर्ने हो भनेदेखि त्यस्ता मुद्दामा निर्दल हुने कि बहुदल हुने, कम्युनिस्ट व्यवस्था हुने कि लोकतान्त्रिक व्यवस्था हुने, यस्तोमा मात्रै गरिन्छ हस्ताक्षर भन्ने तर्क निकाले स्वागत नेपालले। यो चाहिँ मलाई विचार, यी घुसिया न्यायाधीशहरू त आफू पदमा हुँदा घुसकाएर अन्टसन्ट निर्णय गर्ने, यिनै बलराम केसीको पनि र सूर्यनाथ उपाध्याय समेतको ललिता निवास प्रकरणमा फैसला भन्ने मैले सुनेको थिएँ। यो चाहिँ व्यक्तिको हो, सरकारी होइन, त्यो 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 व्यक्तिको हो त्यो। त्यस्तो निर्णय गर्ने न्यायाधीशहरूले अहिले रवि लामिछानेमाथि के भयो के भएन भनेर फोरफार गर्ने हैसियत राख्छन्? आफूले कस्तो निर्णय गरिएको छ त पदमा हुँदाखेरि, त्यो पनि त फर्केर हेर्नु पर्यो। त्यस कारणले यो पूर्व न्यायाधीश पश्चिम न्यायाधीश भन्ने कुरा छोडिदियो। उनीहरूले नै भनिसके कि न्यायालयमा बढी राजनीतिकरण भयो, कसले गरेको त त्यो?
उनीहरू नै भनिसके।
अनि त्यो गर्ने त उनीहरू नै हुन् नि कि। त्यसो भएको हुनाले यिनीहरूको पछाडि लाग्नुको केही पनि अर्थ छैन। मुख्य कुरा चाहिँ अब त्यसलाई एउटा सैद्धान्तिकरण गरेर भन्ने हो होइन। लोकतन्त्रको जुन मानक सिद्धान्त हुन्छ, जस्तो मैले योग्यता क्रम भनेको छु, पारदर्शिता भनेको छु, जवाबदेहिता भनेको छु, प्रश्न उठ्यो जवाबदेहिता लिनु पऱ्यो नि त। जस्तो भिजिट भिसाको प्रश्न उठ्यो, प्रधानमन्त्रीमाथि पनि प्रश्न उठ्यो, उठ्यो कि उठेन?
एकदम।
त्यसको जवाबदेहिता लिनुपर्छ नि त। तर रासोपाको हकमा चाहिँ जुन सोभिता गौतमले भनेको छ अघिल्लो दिन भिजिट भिसामा तपाईँहरूले प्रधानमन्त्रीको प्रमण्डलका मान्छे फर्केर आएनन् भन्ने कुरा दावा गरेको छ, भोलिपल्ट मैले त्यो भनेकै होइन भनेको छ। दुइटै अहिले भाइरल भइरहेछ। कि त्यो एआईले गरेको भन्नु पऱ्यो, यहाँ त सोसियल मिडियाले भर गर्न सकिँदैन। तर उनीहरू अपरिपक्व छन् भन्ने कुरा यहीँबाट मैले किन यसलाई जोड्दैछु भनेदेखि रवि लामिछानेलाई त्यहाँ पुर्याउने सम्बन्धमा जो संसदीय छानबिन समिति गठित थियो त्यहाँ रासोपाको पनि प्रतिनिधि थियो,
एकदम।
त्यसमा उसले नोट अफ डिसेन्ट पनि लेखाएको छैन। यसबाट के बुझ्यो भने योजनाबद्ध यिनीहरू रवि लामिछाने जहाँ छन् त्यहाँ पुर्याउन चाहन्थे। हामी यसमा के गर्न सक्छौँ?
आफै
योजना उनी त्यो त गल्ती भएको भने त्यो पहिला संसदीय समितिले चाहिँ ठहर गर्यो, त्यसपछि उनीमाथि धरपकड सुरु भयो। यही हो नि त कुरा। अब हाम्रो भनाइ चाहिँ के भने त्यस्तो किसिमको चाहिँ विचलन रविले मात्रै गरेको छैन। 87 अरबको त अङ्क नै अङ्कित छ त्यहाँ। सबै यो राप्रपाले 5 अरब, माओवादीले 7 अरब, बाँकी काङ्ग्रेस र एमाले 78 अरब बजाएको छ। त्यसमा रवि लामिछानेमाथि 28 करोडको बिगो छ। एउटा कुरा चाहिँ विचारणीय के छ भने इच्छाराम तामाङ भन्ने यो एमालेवाला त्यसले चाहिँ 7 अरब जति बजाएको भन्ने छ, त्यो चाहिँ जेलको जेल छ। यो चाहिँ हो। यसलाई दृष्टान्त मान्ने हो भनेदेखि रवि लामिछानेलाई पनि सजिलो चाहिँ छैन होइन। अब यस्तो हो हल्ला इत्यादिले कति प्रभाव पार्छ कति प्रभाव पार्दैन भविष्यमा बोल्दै जाउँला, त्यसको आफ्नै आयामहरू पनि छन्। तर मैले यो रवि लामिछानेवाला नै एउटा कानुन व्यवसायीको सुनेको थिएँ स्टेटमेन्ट। उनले एउटा कार्यक्रममा के भन्दै बोल्दै थिए भनेदेखि जति जे गरे पनि रवि लामिछानेले 1 वर्ष जेलमा बस्नुपर्ने कुरा चाहिँ क्लियर जस्तै छ। भनेपछि यस्ता किसिमका हस्ताक्षर क्याम्पेन यता त्यताबाट स्टन्टबाजी मात्रै हुन्छ, नतिजा केही पनि आउँदैन। राजनीतिक रूपमा चाहिँ प्रभाव पार्न सकेको खण्डमा जस्तो यो समीकरण जाओस्, रवि लामिछाने सत्ता साझेदारी होस्, त्यसले पहिलो निर्णय के गर्छ भने रवि लामिछानेलाई जेलबाट मुक्त गरी भुटानी काण्डमा अथवा कुनै अर्को काण्डमा, कैलाली काण्डमा आर्जु देउपालाई धरपकड गर्ने भन्ने आदेश, पहिलो आदेश त्यो हुन्छ। तर त्यसको लागि समीकरण चेन्ज हुनुपर्छ, प्रधानमन्त्री प्रचण्ड हुनुपर्छ, जेलैमा गृहमन्त्री रवि लामिछाने हुनुपर्छ, अनि मात्रै पासा पल्टिन्छ। होइन भने यस्ता हस्ताक्षर यस्ता उस्ताले त्यसमा केही पनि फरक पार्दैन। उनीहरूले पठापठा मिलाएर नै त्यो काम गरेका छन्। त्यस कारणले पहिला यो समीकरणलाई हेरफेर गर्नेतिर लागौँ, हस्ताक्षरतिर होइन।
ठिक छ, 84मा के होला त हेर्दै जाउँला, तर ज्ञानेन्द्र शाहले उठाइरहेछन्। पहिला चाहिँ रोस्टममाबाटै उफ्रिँदाखेरि यिनै रमेश लेखक जीवी राई खोइ भन्थे, अहिले किन तिमी ल्याउन सक्दैनौ भन्ने कुरा गर्दाखेरि जनतामा हो काङ्ग्रेस पनि त उयो छ भन्ने पर्नै जाँदाखेरि त कस्तो किसिमको नतिजा डेभलप हुँदै जाँदा अब भन्ने।
होइन। अब जीवी राई त मेरो विचारमा नेपालमै छन् होइन, बाहिर छन् भने यिनीहरूकै योजनामा निश्चित ठाउँमा छन्। अमरेश कुमारले त काङ्ग्रेस एमालेको घरमा लन्डनमा कहिले, काठमाडौँमा कहिले भनेकै छ। त्यसकारण जीवी राईलाई एउटा तिलस्मी पात्र बनाइयो क्या, त्यहाँले यो हास्यास्पद हो। जीवी राईलाई पनि म यहीँबाट पनि आह्वान गर्छु, भाइ तिमी यसलाई फेस गरेर फर्केर आऊ देश, यदि यहाँ छैनौ भने, यहीँ छौ भने पनि प्रकट हो। एउटा जिउँदो छोरो यस्तो किसिमको लास भएर पनि नेपाली भइकन बाँच्नु भनेको व्यर्थ हो नि। के का लागि यो सबै लगाउन त? जे बदनामी जीवी राईको भएको छ, फर what? पैसा कमाए के गर्छन् त्यो पैसा? अब यसरी पनि कोही बाँच्ने हो? कस्तो ढुङ्गाले बनेको मान्छे रहेछ गाँठे यो।
मन चेन्ज नहुने हो अथवा के हो?
होइन, मन चेन्ज जस्तो मलाई यति गाली गरिरहेछन् भनेपछि त्योमा मैले स्पष्टीकरण दिनु पर्दैन। कस्तो यन्त्रले बनेको मान्छेहरू छ त्यो मलाई अचम्म लागेको। त्यसका पनि छोराछोरी होलान्, सस्नी होलान्, गर्लफ्रेन्ड भन्छन् ल, नाता गोता होलान्, आमा बाबा होलान्, होलान् नि।
नाता गोता भन्नु।
कस्तो ढुङ्गाले बनेको मान्छेहरू चाहिँ गाँठे त्यो। त्यस कारण मेरो पहिलो आह्वान त जीवी राईलाई नै छ, तर जीवी राईको नियतिको हकमा यिनै मान्छेले जीवी राईलाई त्यहाँ पुर्याएको भनेर म सुन्छु। अब त्यसमा धेरै त रवि लामिछानेको पनि भन्ने सुन्छु। अब रवि लामिछानेपट्टि चाहिँ हामी नजाउँ, किनभने फेरि टोक्न आइहाल्छन्, बेकारमा के टोकाइमा पर्ने होइन। तर म रवि लामिछाने भन्दा पनि जीवी राईलाई नै भन्छु, भाइ तिमी पब्लिक हो, आऊ फेस गर, के भएको कमसेकम प्रश्न पार, त्यति इच्छारामसँग गएर बस्नु 7 वर्ष। यो सहकारीको चाहिँ राम्रो कुरा के छ भनेदेखि जेलमा गएर 5 वर्ष बसेपछि मिना हुन्छ अरे। त्यो इच्छाराम भन्ने त्यही अन्तर सोल्टीको मगाएर खान्छ, सारा मोजबस्ती गर्छ त्यहाँभित्र, 5 वर्षपछि निस्किन्छ, फेरि ओलीले लगेर 1 अरब दिन्छ, माननीय भइहाल्छ, तपाईँ हामी गएर ढोगिहाल्छौँ, मन्त्री भइहाल्छ। यसलाई लोकतन्त्र भनेका छन् हाम्रो देशमा। यो लोकतन्त्र होइन, लुटतन्त्र हो मैले भनेको छु। कारण यो हो। अब तत्त्व कुरा चाहिँ बुझ्ने हो भने यी विषयवस्तु छन्। अब हावामै जिन्दगी बिताउने हो भने त बिताइआयौँ, बिताइरह्यौँ साथी हो, केही छैन।
भनेपछि प्रतिशोधको कुरा राजनीति चाहिँ बढेर गयो होइन अबको अवस्थामा पनि।
अनि प्रतिशोध त छँदैछ नि त। जस्तो रवि लामिछानेले कैलाश सिरुवालाई पक्रे होइन, के कारणले पक्रेको? अब दुर्गा प्रसाई जेलमा छन्, के कारणले जेलमा छन् त?
हो, आज पनि राजाका सचिवलाई पाठकलाई पक्रिएको भन्ने कुरा आयो।
अब बालकृष्ण खाँडले मुक्ति पाए, टोपबहादुर जेलैमा छन्, के कारण हो त? बादलको कहिले नामै आउँदैन। योभन्दा प्रतिशोधको नाङ्गो दृष्टान्त तपाईँलाई कति दिउँ। जहाँसम्म राजाका सचिवको कुरा छ, त्यो त उनी राजालाई थर्काएको हो। राजाले आफै विचार गर्नुपर्छ। राजाको सचिव भए ठाउँमा सरकारको हात पुग्यो भने तिमी चुरु ताउर माउर गऱ्यो भने यो हात अझ भित्र पनि जान्छ भन्दैछन्। बाँकी राजाको कुरा गर्नेहरूले नै सोचुन्। अब त्यसमा मैले
बालेन शाह जुन कार्यपालिका बैठक आज बोलाएर करिब एउटा बजेटको कुरा गरेर 1-2 मिनटभित्रैमा सकियो भन्ने कुरा आयो। अब यो अवस्था चाहिँ जुनसुकै अवस्थामा पनि नमिलिकन हुँदैन भन्ने कुरा बालेनले बुझ्दैछन् अथवा सुनिता डङ्गोलको कुरा त पार्टीगत कुरा छँदैछ, यो कसरी डेभलप हुँदैछ डाक्टर साहब हेर्दाखेरि?
यो जस्तो एक मिनट आएर उनीहरूले त्यहाँ मिटिङ डिजल्भ गरे भने आजको भत्ता पाकिहाल्यो, एक कुरा यो हो।
एकदमै।
दोस्रो कुरा यिनीहरू यो झगडा गरे जस्तो गर्छन्, यिनीहरूको प्राथमिकता भनेको बजेट पास गर्ने हो, तलब भत्ताको व्यवस्था भइगयो, बाँकी सरकारी सुविधा खाएर लड्ने भिड्ने हो, लडिरहन्छन्। यिनीहरूलाई निर्लज नकचराको के दबाई हुन्छ भनेको नि, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे, नाङ्गा बाबा नहुने यिनीहरू
तर बालेन त एक्लै हुन्, तर एक्लै चाहिँ केही गर्न सक्दैनन्, आशा पनि थियो उबाट।
होइन। अब होइन उनलाई अब त्यो त उनको शैली मिलेन नि त, आशा मात्रै गरेर हुँदैन। मैले आशा गरेँ, कता कता मैले आशा गरेँ, आशा प्राप्ति हुन्छ त?
जनताले पनि त्यस्तै कता कता गरेका थिए नि वास्तवमा बालेनसँग, होइन?
होइन, जनता त चाहिँ निर्बोध हुन्छ नि त, उसले त त्यहाँभित्रको प्रक्रिया कसरी बुझ्छ त? जस्तो उदाहरणको लागि 27 लाखको एउटा भ्रमण गरेका छन् बालेन शाहले, त्यो अख्तियारमा जाँदैछ। अब नियमअनुसार के रहेछ भने मेयरले गर्ने कुनै पनि भ्रमणमा पूर्व स्वीकृति लिनुपर्ने रहेछ। अब बालेनले आफूलाई राजा ठाने, स्वीकृति नलिकन चाहिँ कहाँ रियो दी जेनेरो कि कहाँ पुगेको थियो अस्ति नै। अब अहिले चाहिँ अख्तियारमा त्यो विषय पर्यो, भोलि हतकडी लगाइदिन्छ, खबरदार बालेनलाई छोलास भनेर हुन्छ र? त्यस्तो हुन्छ नि त त्यसको नियम कानुन त। अब उहाँ धरानको कुरा पनि त्यही छ। त्यस कारण मैले पटक पटक भनेर आएको के भने समन्वय र सहकार्यबाट मात्रै नगर चलाउन सकिन्छ। म मात्रै चलाउन सक्छु, मैले नै जे चाहे त्यो हुन्छ। म मेयर हुँ भन्छन् नि हर्क राई त, म भन्छन् नि, उनले अर्को बारेको बारेमा सोचेकै छैन।
भनेकै छैन उनले त।
त्यो उनीहरूको दम्ब हो, त्यो अहङ्कार हो, त्यसबाट कुनै पनि नगरपालिका चल्न सक्दैन।
अहिले पनि बालेन शाहले आफ्ना कुरा पढेर सुनाए, पछि अर्का कुरा नसुनी अब यो सकियो भनेर हिँडे भन्ने कुरा आयो।
बस त्यही, बस उनको शैली नै, उनको पहिचान नै त्यही हो।
यो के?
अब यो कस्तो हो त भन्ने कुरा आयो। अब हामीले भनौँ ए बालेन शाहलाई विरोध गर्ने भनिहाल्छन्। अब ए सुरु सुरुमा त के भन्थे भने यो बुढो यसले बालेन शाहलाई भोटै हालेको छैन कुरा गर्छ भन्थे। अब त्यसो भने बालेन शाहलाई भोट नहाल्ने चाहिँ बोल्नै नहुने हो त त्यसो भने। तर बालेन शाहको कुरा गर्नेहरूको बुझाइ चाहिँ त्यो रहेछ। अब यस्तासँग त हामी सक्दैनौँ नि, न हामी मुख छोड्न सक्छौँ न हामी हात छोड्न सक्छौँ। त्यस कारण मैले सिद्धान्त त भनिदिएको, यिनीहरूलाई खानुसँग मतलब छ, त्यति गरे आजको तलब बाँकी, अझ कति दिनको त्यहाँ थियो भत्ता बैठक लिन बाँकी, त्यो सबै के के थियो कुन्ने, त्यसले वैधता पायो, सक्यो। अब भोलि आयो भए पेस गर्छन्, पर्सि बजेट पारित हुन्छ, फेरि झगडामा उत्रिहाल्छन्। यो पद प्रतिष्ठा र स्वार्थ ठेकापट्टाको लडाइँ हो, देश जनता नगरको लडाइँ त हुँदै होइन।
यो अवस्थाले त अहिलेसम्म पनि उपमेयरले जे जे भने पनि बालेनले आफ्नो अडान नछोड्ने देखियो, झगडा भइराख्ने नै स्थिति देखियो नि अब यो हेर्ने भन्दा होइन?
मैले बुझेको उनीहरू बजेट एक वर्षको लागि त खर्च आयो नि त, बजेट पास गर्छन् खर्च आयो।
आयो आयो।
सदनमा यही कुरा हुन्छ नि त, दिनको 10 लाख खर्च हुन्छ त्यहाँ, तर उनीहरूले कहिले पनि परिणामदायी छलफल त्यहाँ गर्दैनन्। तर आउँछन्, सही गर्छन्, हाटा कोही उहिरहेको हुन्छन्, कोही हाँसिरहेको हुन्छन्, कोही मोबाइल चलाइरहेको छन्, हामी देखिरहेछौँ नि त्यहाँ। त्यसको मिनी पार्लियामेन्ट भनेको नगरपालिका हो। अब अहिले त तल वार्ड, त्यो ठाउँमा पनि गाडी छ, मोटरसाइकल छ कमसेकम, जहाँ सडकै छैन। अनि त्यो गाडी धनगढीमा राख्छ, त्यो मोटरसाइकल धनगढीमा राख्छ, सालो चढ्छ त्यसमा, तेल चाहिँ वाडाले बेहोर्छ। यसरी उनीहरूले देश लुटिरहेका छन्। अब हामी केही पनि गर्न सक्छौँ। त्यसै कारण मान्छेले फर्केर ओहो राजा त चाहिने रहेछ यो देशमा, राजा भए त यिनीहरूको ढाड भातिन्थ्यो भन्ने, किन ठानिदिन्थ्यो नि, भाइलाई नै बजाइदियो नि। तर अब अहिले त हो नेता अब बाचुन्जेल नेता गर्छ, नेता मऱ्यो खतरा गर्नु स्वास्नी अगाडि आउँछ, स्वास्नी हुँदा थवाकन छोरो आउँछ, अब शेरबहादुरको छोरो आ गरेर बसिरहेको छ। अहिले त लोकतन्त्र भएन नि
अब राजा पनि मुस्कान मात्रै दिएर बस्छन् अहिलेसम्म हेर्दाखेरि, के गर्ने राजा?
त। राजा नभन्नु पूर्व राजा भन्नु, फेरि तपाईँलाई पनि थुन्दियो भने फेरि कहाँ गयो?
पूर्व राजा भन्नु।
पूर्व राजा भन्नु पऱ्यो। अब त्यो राजाको संवाद सचिव अरे बिचरो गरिब लगेर कोच दिने हिसाब गरिसके, यस्तो छ स्थिति। अहिले त आतङ्कको राज्य छैन हाम्रो देशमा त। त्यसो भएको हुनाले अब राजा साजा भन्ने कुरा त्यस्तै हो। राजाका मैले चारवटा सूत्रको बारेमा पहिला पनि उल्लेख गरेको हुँ। ती सूत्रले
त्यो नगरेसम्म हुने भन्ने कुरा त।
त्यो सूत्रले काम गर्यो गर्यो गरेन भने सक्यो कुरा। अब मैले भने नि यिनीहरू राजा, नेपालमा कोही राजावादी छैन। नेपालमा राजावादी भनेको बीपी थिए, कृष्णप्रसाद भट्टराई थिए, अहिले मनिषा छिन् बरु, अहिले मनिषा छिन् अहिले। तर यो राजाको कुरा गर्नेहरू यिनीहरू भात मारा हुन्, यिनीहरू हुँदैन भन्दै थिएँ नि मैले, देखियो नि त। अहिले बिचरा राजाको कुरा गर्ने दुर्गा प्रसाई जेलभित्र पर्यो, त्यही कुरा गर्ने कायरहरू धवल शमशेर भने पनि रविन्द्र मिश्र भने पनि भागे भागे, त्यस्ता राजा ल्याउँछन्।
रविन्द्र।
पत्याए एक थरी मान्छेले बेकारमा कैयौँको ज्यानको 20 जनालाई गोली लाग्यो, कैयौँ अङ्गभङ्ग भयो। अब तिनीहरूको टेक केयर कसले गर्छ? त्यस कारणले यहाँ कोही राजावादी छैन, यी सब चाहिँ अवसरवादीहरू हुन्। राजा सरकार सरकार भन्ने अनि गोजीमा हालेर दरबारको गेटमा आउने बित्तिकै यस्तो गरिहाल्ने, त्यस्तैको सरापले नेपालबाट राज संस्था गएको।
भन्ने भयो।
वास्तवमा मैले भन्न खोजेको थिएँ ज्ञानेन्द्रसँग भेटघाट हुँदा, सरकार बेकारको कुरा हो यो, यही पार्टी पौवा मठ मन्दिरै ठिक छ, जय जयकार गरौँ, रैतीले जय जयकार गरिहाल्छन्, विद्या भण्डारीको भन्दा तिम्रो लोकप्रियता माथि पनि छ, तिमी यही बाटो जाऊ सरकार भनेको थिएँ। अब उनलाई पनि राजा हुनु रहेछ। मैले भने को मान्छेहरू न दलहरू मान्छन्, न त्यहाँ नेता मान्छन्, न नेता स्वास्नीहरू मान्छन्, उनका छोराछोरीले मान्ने भन्ने त कुरै आएन। अब जैसा करना वैसा भर्ना, उनीहरूले जस्तो कर्म गरेका छन् त्यो अनुसारको फल पाउँदै जान्छन्। हामीले भनेर केही हुने जस्तो लाग्दैन, उपाय देख्दिनँ म।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।